नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। तपाई यतिखेर नीलकण्ठ एफएम 98.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हामी धादिङ बेसीमा रहेको हाम्रो स्टुडियोबाट बोलेका छौँ। कार्यक्रम नीलकण्ठ संवाद लिएर आज पनि म कार्यक्रम सञ्चालक तपाईँहरूकै रेडियो सेटमा म उपस्थित भइसकेको छु। यो कार्यक्रम प्रत्येक दिन यसै समय नीलकण्ठ एफएम 98.5 मेगाहर्ज र हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.com बाट संसारको जुनसुकै कुनाबाट एकैसाथ सुन्न सक्नुहुन्छ। नीलकण्ठ संवाद लिएर आज पनि म उपस्थित भइसकेको छु र आज एकजना विशेष हाम्रो अतिथि लिएर आज स्टुडियोमा आइसकेको छु। आजको अतिथि हुनुहुन्छ धादिङका प्रमुख जिल्ला अधिकारी लक्ष्मी पाण्डेय गौतम सिडो साहब आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आज हामी समग्र धादिङ जिल्लाको समग्र शान्ति सुरक्षा, सुव्यवस्था, नागरिकका गुनासाहरू लगायतका विपद व्यवस्थापन का विषयमा आज हामी कुराकानी गर्नेछौँ। र धादिङ जिल्ला एउटा लाइफलाइन, देशका 65 जिल्लाका नागरिकहरू यही धादिङ भएर हिँड्ने राजमार्ग क्षेत्र पनि छ। यसका विभिन्न चाहिँ पाटाहरूको विषयमा आज हामी केलाउने गर्छौँ। उहाँ लामो समय यो क्षेत्रमा लाग्नु भएको छ, स्थानीय विकास अधिकारी भएको अनुभव उहाँ छ। उहाँ प्रमुख जिल्ला अधिकारीका रूपमा धादिङ आउनु भएको धेरै भएको छैन र उहाँ आइसके पछाडि धादिङमा सुधारात्मक कामहरू देखिएको छ। उहाँले चाहिँ आफ्नै पहलमा समन्वय गराएर केही सुत्केरी महिलाहरूलाई तत्काल हेलिकप्टर व्यवस्थापन गराएर जीवन रक्षा गर्नुभएको छ। कति बिरामी घाइतेहरूलाई उहाँको समन्वयमा सहकार्यमा उहाँले धेरै उद्धार पनि गर्नुभएको छ। र राजमार्ग क्षेत्रमा होटेलहरूमा जसरी देखिन्थ्यो, नागरिकको गुनासो आउँथ्यो, बाँचीका कुरा आउँथ्यो, मूल्य वृद्धि भयो भन्ने भनिन्थ्यो, पछिल्लो समय उहाँले अनुगमन गराएर यसमा केही हदसम्म कमी ल्याउनको लागि प्रयत्न गर्नुभएको छ भने राजमार्गमा हुने दुर्घटनाका विषयमा पनि उहाँले त्यसका कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर आफै फिल्डमा चाहिँ गएर त्यहाँको अवस्था बुझेर कसरी राम्रो काम गर्न सकिन्छ भन्ने लागिरहनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
धादिङ कस्तो लाग्यो? धादिङको सिडिएस भएर यहाँ आउँदाखेरि चाहिँ कस्तो अनुभव भयो?
एकदमै राम्रो लाग्छ, धेरै खुसी छु होइन। अब यहाँ काठमाडौँ उपत्यकाबाट नजिक पर्ने यो जिल्ला अब हरेक हिसाबले यो एकदम सुगम जिल्ला छ र सुगम भनिरहँदाखेरि अब यसको भूगोल हेर्दाखेरि चाहिँ अब हाम्रो चाइनाको बोर्डरदेखि लिएर होइन यो राजमार्गसम्म फैलिएको र 6वटा जिल्लासँग यसको सिमाना जोडिएको जिल्ला छ। र यो जिल्ला हेर्दाखेरि यसको भौगोलिक बनावट हेर्दा नेपालको नक्सा जस्तै यसको चाहिँ भूगोल छ, हिमाल छ, पहाड छ, तराई छ, तिनै किसिमको एउटा चाहिँ भौगोलिक बनावट, त्यस्तै खालको हावापानी यहाँ पाइन्छ। त्यो हिसाबले पनि अब यो जिल्ला एकदमै सबै हिसाबले समग्र हिसाबले सबै खालको अनुकूलित वातावरण भएको जिल्ला छ।
सुन्दरता समग्र हिसाबले।
धेरै खुसी लागेको छ यो जिल्लामा म प्रमुख जिल्ला अधिकारी भएर आएको करिब 1.5 महिना भयो र यहाँ म विभिन्न पालिकाहरूमा भिजिट गर्ने मौका पनि पाएँ। र यहाँले भन्नुभयो जस्तो अब यो जिल्ला चाहिँ 86 किलोमिटर हाइवेको एरिया पर्छ र यो जिल्ला चाहिँ काठमाडौँ उपत्यका छिर्ने एउटा नाकाको रूपमा रहेको जिल्ला पनि छ। त्यो हिसाबले पनि अब धेरै अपर्च्युनिटीहरू पनि छन्, केही चुनौतीहरू पनि छन्। र विशेष गरेर अब जिल्ला प्रशासन कार्यालयले शान्ति सुरक्षा, सुशासन र विपद व्यवस्थापन लगायतका विभिन्न विषयहरूमा फोकस गरेर काम गर्ने गर्छ। र यसै सन्दर्भमा यो जिल्लामा आइसकेपछि मैले चाहिँ समग्र जिल्लाको व्यवस्थापन हेर्दाखेरि यहाँको शान्ति सुरक्षा पनि सामान्य रहेको अवस्था छ र केही समस्याहरू आयो भने हामी तत्काल सुरक्षा निकायसँग समन्वय गरेर समग्र जिल्लाको शान्ति सुरक्षा, सुशासन लगायत विभिन्न विषयहरूमा छलफल गरेर काम गर्ने परिपाटी छ। र यहाँका राजनैतिक दल, स्थानीय बासिन्दा, पत्रकारज्यूहरू र विभिन्न सरकारी गैर सरकारी निकायका व्यक्तित्वज्यूहरू चाहिँ एकदमै सचेत हुनुहुन्छ। सबैजना यो सिङ्गो टिममा काम गर्ने परिपाटी छ। त्यो हिसाबले पनि हामी के कुनै पनि खालका समस्याहरू आयो भने स्थानीय सरकार छ, सबैसँग हामीले चाहिँ कोअर्डिनेसन गरेर काम गर्ने गरेका छौँ।
जस्तै म्याम, जिल्लाको फर्स्ट म्यान यहाँको सबै हिसाबले हेर्दाखेरि एउटा घरमा अभिभावकको एउटा जुन जिम्मेवारी हुन्छ समग्र जिल्लाको, तपाईँको उत्तरी धादिङको लिङ्जुदेखि दक्षिण धादिङको चितवनसम्मको र उता काठमाडौँसम्मको हेर्नुपर्छ, कस्तो अनुभव हुन्छ म्याम?
हजुर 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 हजुर।
बिहान उठेर या राति पर्दा केही हुन्छ कि भन्ने जिम्मेवारी बोध चाहिँ कस्तो हुँदो रहेछ यो समग्र फर्स्ट म्यान हुँदाखेरि?
एकदमै अब यहाँले भन्नुभएको जस्तो एउटा चाहिँ अब घरको अभिभावक जस्तो अब जिल्ला प्रशासन कार्यालय र सिडिओको भूमिका भनेको एउटा गार्जेनसिपकै भूमिका हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यो हिसाबले पनि आफूलाई बढी अझ जिम्मेवार हुनुपर्छ, यहाँको समग्र वस्तुस्थिति बुझेर मात्रै काम गर्नुपर्छ भन्ने लाग्छ। र त्यही हिसाबले अब यहाँका समस्याहरू पहिचानदेखि लिएर अब यहाँका अपर्च्युनिटीहरू के के छन् भन्ने कुराहरू अलिकति अध्ययन गरेर बुझेर अब काम गर्ने परिपाटी छ मेरो। र त्यही हिसाबले चाहिँ अब अहिले बर्सातको समय छ, अझ बढी हामी चाहिँ विपदमै बढी फोकस भएर काम गर्नुपर्ने अवस्था छ। हाम्रो राजमार्ग लामो छ, राजमार्ग लगायत अब हाम्रो अरू भौगोलिक हिसाबले पनि पहाडी एरियामा चाहिँ पहिरो जाने बाढीको समस्याहरूदेखि लिएर विभिन्न खालका समस्याहरू आउँछन्। त्यो हिसाबले अब राजमार्ग लामो करिब 67 जिल्लाका चाहिँ गाडीहरू त्यस यात्रुहरू आवागमन गर्ने एउटा ठुलो राजमार्ग ओगटेको छ यो जिल्लाले। त्यो हिसाबले पनि अझ बढी अब विपदको समयमा यो बर्सातको समयमा चाहिँ हामीले अब कुनै पनि खालको सवारी नरोकिने गरी काम गर्नुपर्छ भन्ने हिसाबले हामीले विपद व्यवस्थापनको पनि त्यही अनुसारको तयारी गरेका छौँ। विपद व्यवस्थापनका विभिन्न क्लस्टरहरू छन्, त्यसै गरेर यो क्लस्टरको आफ्नो आफ्नो जिम्मेवारी तयारी छ। र विपद आइसक्यो, अब विपद त एनी टाइम अब आउनै नदिनको लागि पनि केही अवेरनेसका कार्यक्रमहरू पनि गरिन्छ, तर एनी टाइम त्यो आउँछ, आउन सक्छ भन्ने हिसाबले चाहिँ हामीले सबै खालको तयारीहरू पूर्व तयारी गरिराखेका छौँ। र विशेष गरेर राजमार्गमा हामीले विभिन्न ठाउँमा होल्डिङ सेन्टर, अब कुनै ठाउँमा विपद आयो भने गाडी रोकाएर अब रातभरि अब चाहिँ गाडीहरू होल्ड गराउनु पर्ने अवस्था हुन्छ। त्यसको लागि चाहिँ सबै सुविधा भएको विभिन्न ठाउँका होटलहरू भएको, अरू हिसाबले पनि सजिलो बस्नको लागि राति बस्नु पर्यो भने पनि सजिलो हिसाबले बस्नको लागि बास खानेकुराहरूदेखि लिएर सबै पाइने ठाउँमा हामीले होल्डिङ सेन्टर तयार गरेका छौँ। र त्यो होल्डिङ सेन्टरमा हामीले गाडी रोकाउँछौँ। रोकाइसकेपछि अब यात्रुहरूलाई खान बस्नको लागि पनि त्यो सुविधा हुन्छ र सहज हुन्छ। सुरक्षित स्थानमा होल्डिङ सेन्टर बनाइएको हुँदाखेरि विपद आउँदा पनि सुरक्षित महसुस गरेर यात्रा गर्न सक्नुहुन्छ। त्यो खालको हाम्रो तयारी छ, पूर्व तयारी छ।
पूर्व तयारी छ। कुन कुन ठाउँमा होल्डिङ सेन्टर राख्नु भएको छ जस्तो म्याम? राजमार्गको चाहिँ यसो अस्ति हामीले बन्द नै गऱ्यौँ होइन त, एक दिन जोखिम हुन्छ भनेर 2 दिन जति।
दुई दिन राति बन्द गरियो। र हामीले होल्डिङ सेन्टर राख्दाखेरि अब पहिरो जहाँ बढी पहिरो खस्ने अथवा अलिक कमजोर खालको भूगोल त्यो चाहिँ हाम्रो पहिले पहिचान भइसकेको हुन्छ। त्यस्तो रिस्क एरियाहरू पहिले पहिचान भएको हुन्छ। तर त्यो पहिचान भइसकेपछि त्यस्तो एरियामा चाहिँ नपर्ने गरी हामीले होल्डिङ सेन्टर मुख्य बजारका एरियाहरू होइन, अलि होटलहरू बढी भएका ठाउँ, सुरक्षित अलि भौगोलिक हिसाबले पनि अब पहिरोहरू नखस्ने सुरक्षित भूगोल ती विषयहरूलाई अध्ययन गरेर ठाउँ ठाउँमा हाम्रो धेरै ठाउँमा छ होल्डिङ सेन्टर, करिब 14 ठाउँमा होल्डिङ सेन्टर राखेका छौँ। र त्यो होल्डिङ सेन्टरमा हामीले स्टेसनमा गाडीहरू रोकाउँछौँ, गर्छौँ। र हाम्रो अरू तयारी पनि अब जस्तो जोखिमयुक्त एरियाको लागि हाम्रो इक्विपमेन्ट, हेभी इक्विपमेन्टदेखि लिएर होइन अरू त्यही खालको खोज तथा उद्धारको लागि जनशक्ति, सुरक्षाकर्मीहरू र त्यस्तै स्थानीय सरकारसँग पनि समन्वय गरेर हामी चाहिँ कुनै पनि ठाउँमा विपद भयो, पहिरो गयो भने अब अथवा कुनै हिसाबले अब सवारी साधन एक्सिडेन्ट भयो भने पनि हामीले तत्काल उद्धारको लागि मेडिकल टिमसहित सुरक्षा निकाय, त्यहाँको स्थानीय सरकार, हामीसँग स्वयंसेवकहरू पनि हुनुहुन्छ, तत्काल एम्बुलेन्स, स्ट्यान्ड बाई एम्बुलेन्स लगायतका विभिन्न तयारीहरू छ। र त्यो तयारी अवस्थामा हामी छौँ। र कुनै पनि ठाउँमा विपद त्यस्तो भयो भने तत्काल रेस्पोन्स गर्ने, खोज तथा उद्धार गर्ने र त्यसका पुनर्स्थापनाका विषयहरूदेखि लिएर विभिन्न खालको तयारी छ। र त्यसै गरी अन्य जिल्लाको अन्य ठाउँहरूमा पनि अब पहाडी एरिया छ, जिल्लामा धेरै भूगोल पहाडी एरिया छ, विभिन्न ठाउँ पहिरोहरू जान सक्छ। त्यस्तै गरेर तत्काल चाहिँ बस्ती नै हामीले चाहिँ विस्थापित गरेर पनि सुरक्षित स्थानमा राख्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यो हिसाबले अन्य ठाउँको पनि हामीले भौगोलिक बनावट अनुसारको तयारी गरेर यस्तो ठाउँमा चाहिँ विपद हुनसक्छ है भन्ने खालको भयो भने त्यो हिसाबले हामीले त्यस्तो स्थानलाई पहिचान गरेर त्यहाँ पनि अब त्यही अनुसारको तयारी हाम्रो पुरै सुरक्षादेखि लिएर सबै खालको तयारी गरिराखेका छौँ।
त्यसो भए अब उत्तरी धादिङका धेरै ठाउँहरू चाहिँ केही बस्तीहरू चाहिँ स्थानान्तरण गर्नुपर्ने र नागरिक त्यहीँ बसेको भन्ने पनि छ र कोही ठाउँमा पहिरोको चाहिँ बढी जोखिम छ। अब चाहिँ त्यहाँ बाटाका अवस्था पनि कमजोर छन्, त्यो ठाउँमा विपद गइहाल्यो भनेदेखि चाहिँ हामी कसरी उद्धार गर्छौँ?
अब यहाँले भन्नुभएको जस्तो अब हाम्रो भौगोलिक बनावट पहाडी एरिया छ र उत्तरी, विशेष गरेर उत्तरी बेल्टमा यहाँले भन्नुभएको जस्तो बाटोहरू कच्ची बाटो छ धेरै ठाउँमा। हाम्रो जिल्लाको बाटोहरू त सबै ठाउँ पुगेको छ, तर पनि कच्ची बाटो हुँदाखेरि अब बर्खाको समयमा बाटोमा पहिरोहरू जाने अनि बाटो केही समय अवरुद्ध हुने खालको अवस्था पनि हुनसक्छ। र त्यस्तो अवस्थामा पनि हामीले चाहिँ नजिकको प्रहरी, त्यहाँको स्वास्थ्य संस्था, त्यहाँका सुरक्षाकर्मीहरू, त्यहाँको स्थानीय सरकार, त्यहाँका हामीले तालिम प्राप्त भोलिन्टियरहरू तयारी अवस्थामा राखेका छौँ। सबै खालको इक्विपमेन्ट तयारी अवस्थामा छ र तत्काल उद्धारको लागि र बस्ती नै अब विस्थापित गर्नु पर्यो भने पनि अस्थायी खालको चाहिँ एउटा टेम्पोररी बस्नको लागि अब यो उपयुक्त स्थान हुन सक्छ है भन्ने हिसाबले पहिचान गरेर त्यो तयारी छ हाम्रो।
त्यस्तो के देखिएको छ भने पहिला म्याडम यो स्थानीय सरकारसँग त्यति समन्वय नभएको जस्तो देखिन्थ्यो केही अगाडि भनौँ न, यहाँ केही विपद भयो, घटना घट्यो भने अहिले चाहिँ हामीले कसरी त्यसलाई चाहिँ सँगसँगै स्थानीय सरकार पनि सँगै, जिल्ला प्रशासन कार्यालय, प्रहरी, हाम्रो सुरक्षा उद्धार चाहिँ टोली, राहतका कुराहरू पनि सँगसँगै चाहिँ कसरी व्यवस्थापन गरेका छौँ अब भइहाल्यो भने?
अब विपद आइहाल्यो भने हामी तिनै तहको सरकार, सङ्घ, प्रदेश, स्थानीय तह, तिनै तहको सरकारले हामी सबैको जिम्मेवारी छ विपदको लागि। तिनै तहको सरकारको तयारी पनि छ र विशेष गरेर स्थानीय सरकार भनेको जनताको सबैभन्दा नजिकको सरकार हो र उस स्थानीय सरकारप्रति जनताको बढी भरोसा पनि छ। सेवा प्रवाहको हिसाबले हेर्दाखेरि स्थानीय सरकारले विभिन्न खालका सेवा प्रवाहहरू जनताको सबैभन्दा नजिक रहेर काम गर्ने एउटा संयन्त्र भएको हुँदाखेरि उहाँहरूको बढी भूमिका छ नै। र त्यो हिसाबले अब हामीले चाहिँ अब स्थानीय सरकारलाई नै अझ बढी अधिकार पनि छ, स्रोत साधन पनि छ, उहाँहरूसँग जनशक्ति पनि छ। त्यो हिसाबले अब उहाँहरूसँग एकदमै नजिकको रिलेसनमा हामीले काम गर्नुपर्छ भन्ने हिसाबले हामीले विभिन्न समयमा समन्वयात्मक बैठकहरू पनि गर्छौँ, फोनमा पनि कोर्डिनेसन गर्छौँ। त्यहाँका पालिका अध्यक्षज्यू, मेयर साहब, त्यहाँका स्थानीय वडा अध्यक्षज्यूहरू लगायत जनप्रतिनिधिहरू ज्यूहरूसँग हामीले समन्वय गरेर अब विपदको कुरा हो, मानवीय क्षति जुन हुनसक्छ विपदमा, त्यस्तो खालको क्षतिलाई अब मानवीय क्षतिलाई चाहिँ न्यूनै गर्नुपर्छ, शून्यमै झार्नुपर्छ। अरू क्षति भनेका कुरा बरु बनाएर बन्ने कुराहरू पनि हुन्छन्, तर मानवीय क्षति भयो भने ठुलो लस्ट हुन्छ राज्यको लागि। त्यो हिसाबले पनि मानवीय क्षतिलाई न्यून गर्नको लागि र हुनै नदिनको लागि त्यसलाई चाहिँ 0%मा हामीले झार्नुपर्छ भन्ने हिसाबले तयारी गरेका छौँ। र यहाँले भन्नुभएको जस्तो म अलि लामो समय स्थानीय तहमा रहेर काम गरेँ, जिल्लामा जिल्ला विकास समितिमा एलडिओ भएर पनि काम गरेँ जनप्रतिनिधिहरू आउनुभन्दा पहिला, र काठमाडौँ उपत्यका लगायतका विभिन्न ठाउँहरूमा म नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत भएर पनि काम गरेँ। त्यो हिसाबले पनि मलाई अझ बढी स्थानीय आफूले चाहिँ अनुभव छ, त्यो हिसाबले अझ स्थानीय सरकारको एउटा जुन काम गर्ने तौर तरिका, त्यहाँको रिसोर्स, त्यहाँको चाहिँ एउटा संयन्त्रले चाहिँ धेरै काम गर्न सक्छ भन्ने हिसाबले उहाँहरूसँग कोर्डिनेसन गरेर हामीले काम गर्ने गरेका छौँ।
अनुभव छ, धादिङमा ग्याप छैन, सबै 13वटै पालिकासँग। अझै नीलकण्ठमा त नेपाल नगरपालिका सङ्घकै अध्यक्ष हुनुहुन्छ जो यहाँ हाम्रो सिडिओ कार्यालय यहीँ छ होइन, उहाँहरूसँग समन्वय, उहाँ त देश परदेश या चाहिँ परिचित मान्छे पनि हुनुहुन्छ होइन, कतिको समन्वयात्मक चाहिँ क्रियाकलाप छ समग्रमा?
हो नि, हो, हजुर, हो। एकदमै हामी सबै पालिकाहरूसँग समन्वय गर्छौँ, गर्नुपर्छ। अब त्यो हिसाबले अब मैले यो जिल्लामा सिडिओ भएर आइसकेपछि पहिलोचोटि पालिकाका सबै प्रमुखज्यूहरूसँग एउटा चाहिँ के छ त यहाँको जिल्लाको अवस्था, कसरी पालिकाहरूमा काम भइरहेछ, कसरी समन्वय गरेर काम गर्ने, आगामी दिनमा कसरी सहकार्य गरेर काम गर्ने भन्ने हिसाबले सबै पालिकाको प्रमुखज्यूहरूलाई आमन्त्रण गरेको थिएँ। उहाँहरूसँग हामीले बेला बेलामा अन्य हिसाबले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा काम गरिरहेका हुन्छौँ, समन्वय गरिरहेका हुन्छौँ र छलफल गरिरहेका हुन्छौँ। र यहाँ एकदमै सबै पालिकाहरूको समन्वय राम्रो छ। यहाँले भन्नुभएको जस्तो यो जिल्लाको नीलकण्ठ नगरपालिका, यो धादिङ बेसीमा रहेको नीलकण्ठ नगरपालिकाका प्रमुखज्यू पनि अब नगरपालिका सङ्घका अध्यक्षज्यू हुनुहुन्छ, उहाँ अनुभवी हुनुहुन्छ सबै हिसाबले, उहाँहरूसँग पनि हाम्रो समन्वय छ। लगायत सबै पालिकाका प्रमुखज्यूहरू एकदमै अनुभवी अब यहाँ चाहिँ भएको मैले पाएको छु। एकदम सहकार्य गर्न खोज्ने, सङ्घ प्रदेश सबै सरकारसँग समन्वय गरेर काम गर्नुपर्छ भन्ने खालको मानसिकता उहाँहरूको छ।
ग्याप छैन।
त्यो हिसाबले हामी चाहिँ एकदमै नजिकको समन्वयमा रहेर काम गर्ने गरेका छौँ।
त्यसो म्याम धादिङ त अलिकति च्यालेन्जिङ जिल्लाभित्र पर्छ नि होइन र? यहाँ सङ्गठन राजनीतिक हिसाबले पनि यहाँ अर्को गतिविधि चाहिँ तपाईँको राजमार्ग क्षेत्रमा चाहिँ बालुवा गिटी तस्करीका कुरा भयो, उत्तरी धादिङतिर चाहिँ त्यहाँ धेरै बहुमूल्य जडीबुटीहरू तस्करीका कुराकानी हुन्छ। यो त अलिक च्यालेन्जिङको जिल्ला होइन र म्याम?
यहाँले भन्नुभएको जस्तो म प्रमुख जिल्ला अधिकारी भएर आउँदै गर्दा पनि अब धादिङ चाहिँ अलि च्यालेन्जिङ जिल्ला छ, काम गर्न कति सहज असहज होला कि होला भन्ने खालको साथीभाइबाट त्यस्तो खालको कुराहरू पनि आएको थियो होइन। तर म काम गर्न सक्छु, म असल नियतले काम गर्ने हो। जहाँ जाँदा रहँदा बस्दा पनि मेरो काम गर्ने तौर तरिका अलिकति फरक खालको छ। समन्वय गरेर काम गर्ने हो र आफ्नो एउटा असल नियतले काम गर्दाखेरि चाहिँ म काम गर्न सक्छु, म सफल हुन्छु भन्ने मलाई आत्मविश्वास थियो र अहिले पनि छ। त्यो खालको एउटा मानसिकताले काम गर्ने आफ्नो सोच भएको हुँदाखेरि म सहजै अब सानोतिनो समस्याहरू आउँदा, चुनौतीहरू आउँदा पनि त्यसलाई फेस गर्न सक्छु, कोर्डिनेसन गर्न सक्छु भन्ने एउटा आत्मविश्वासको साथ काम गर्ने उसले गर्दाखेरि मलाई यो जिल्लामा आएर सुरुमा आउँदाखेरि यहाँले भन्नुभएको जस्तो अलिकति चुनौतीपूर्ण छ भन्ने मलाई थियो।
के हो
त्यो मानसिकता म बोकेरै आएको थिएँ होइन। यहाँको भूगोल, यहाँका चाहिँ राजमार्गको अवस्था, अब विशेष गरेर यहाँले भन्नुभएको जस्तो हाइवेका होटलहरूको गुनासोका कुराहरू होइन देखि लिएर यो विभिन्न खालका समस्याहरू, अब केही जहाँ अवसर छ त्यहाँ चुनौती पनि हुन्छ, यहाँ अवसर पनि छ, चुनौती पनि छ, दुइटै छ भन्ने मलाई थाहा थियो। त्यो हिसाबले चाहिँ मैले माइन्ड मेकअप गरेर यस्ता खालका आउने तत्काल आउने समस्याहरूलाई पनि अब समाधान गर्दै जानुपर्छ भन्ने हिसाबले काम गरिराखेका छौँ। र यहाँले भन्नुभएको जस्तो अब यो जिल्ला भनेको सबै हिसाबले अब यहाँका राजनीतिक हिसाबले हेर्दा पनि यहाँका चाहिँ नेताज्यूहरू एकदम ठुलो पोस्टमा धेरै नेताहरू भएको ठाउँ, एक्सेस भएको, राजनीतिक हिसाबले पनि राम्रो एक्सेस भएको जिल्ला हो। र यहाँका नागरिकहरू पनि एकदम सचेत हुनुहुन्छ, धेरै शिक्षित हुनुहुन्छ। त्यो हिसाबले पनि अब जनचेतना बढी भएका ठाउँमा सबै खालको अपर्च्युनिटी पनि छ भन्ने हिसाबले मैले बुझेको छु र यहाँ आइसकेपछि पनि मैले त्यो पाएको छु। अहिले स्थानीय तहका जनप्रतिनिधिज्यूहरूसँग, सङ्घको मान्यज्यूहरूसँग, प्रदेशको मान्यज्यूहरूसँग पनि मेरो सहकार्य भइरहेको छ। र यहाँ त्यस्तो काम गर्न सोचे जस्तो, बाहिर भने जस्तो त्यस्तो साह्रो अप्ठ्यारो चाहिँ छैन, मलाई त्यस्तो लागेको छैन।
च्यालेन्जिङ छैन,
त्यो हिसाबले अब हामी कोर्डिनेसन गरेर काम गर्ने हो र यो जिल्लाको लागि, हाम्रो जिल्ला राम्रो जिल्ला बनाउनको लागि, राम्रो धादिङ बनाउनको लागि सबैको सहयोग हुन्छ भन्ने मैले अपेक्षा लिएको छु। र अब विभिन्न खालका अवसरहरू भएका ठाउँमा चुनौतीहरू पनि हुन्छन्। यहाँ विशेष गरेर नदीजन्य सामग्री, खानीका विषयहरू, चोरी पैठारीको समस्या छ, धनी छ, धनी भइसकेपछि केही समस्याहरू त्यसमा पनि आउँछन् होइन।
चोरी पैठारीको बढी चाहिँ छ भनिन्छ।
अब नदीजन्य पदार्थ उत्खननको विषयदेखि लिएर यहाँ बिक्री वितरणका कुराहरू, त्यसै गरेर खानीजन्य पदार्थको विषयको कुराहरू छ। र यसमा चाहिँ के छ भने यो विषयमा मेरो अलिकति राम्रो पहिला पनि काम गरेको अनुभव भएको हुँदाखेरि अहिले चाहिँ अलि सजिलो के छ भने अब स्थानीय सरकारलाई नै यो सबै खालको जिम्मेवारी दिएको छ। त्यो हिसाबले स्थानीय सरकारले नै काम गर्ने हो यसमा। यसको खानीजन्य पदार्थ उसकोदेखि लिएर ठेक्कापट्टा लगाउनेदेखि लिएर ऐन नियमहरू बनाउने, नदीजन्य पदार्थको ऐन नियमहरू बनाउने, अब तिनै तहको सरकारसँग कोर्डिनेसन गरेर काम गर्ने, त्यस्तै गरेर दर्ता गर्ने, नवीकरण गर्ने, खारेजी गर्ने, अब केही कमी कमजोरी भएको छ भने कहीँ कतै त्यस्तो चोरी निकासी भएको छ, कुनै पनि अब निकायले त्यसरी अब नदीजन्य पदार्थको दोहन कानुनभन्दा बाहिर गएर गरेको छ भने त्यसको कारबाहीसम्म गर्ने जिम्मेवारी स्थानीय तहलाई छ। त्यो हिसाबले उहाँहरूले गर्नुभएको काममा हामीले कुनै पनि खालको त्यो हस्तक्षेप गर्ने रणनीति छैन। तर पनि कुनै पनि ठाउँमा त्यस्तो गुनासो अब चोरी निकासीको गुनासो आयो, अनियमितता भएको कुराहरू आयो भने हामीले चाहिँ छानबिन गर्छौँ, हेर्छौँ। हाम्रो सुरक्षा निकायदेखि लिएर हाम्रो एउटा जिल्ला स्तरको संयन्त्र छ विपद व्यवस्थापनको, त्यो संयन्त्र परिचालन गरेर त्यस्तो खालको अनियमितता भएको, नदीजन्य पदार्थहरूको पनि चोरी निकासी भएको विषयहरू कहीँ कतै सूचना आयो भने हामी चाहिँ त्यसको तत्काल कारबाहीको प्रोसेस अगाडि बढाउने गरी काम गरिरहेको अवस्था छ।
जस्तो म्याम अहिले यसो होटेलका कुराकानी गरौँ, पहिला चाहिँ अनुगमन हुन्थ्यो, ल सम्झाएर पठाइन्थ्यो र पटक पटक त्यो घटना दोहोरिरहन्थ्यो। एउटै होटेलमा 5 पटक गएर भने पनि खासै तात्तत फरक आउँदैन थियो। अब अहिले चाहिँ झ्याम्की झ्याम चाहिँ कारबाही गर्न थालेपछि त धेरै सुधार आएको छ भनेर होइन त्यहाँ यात्रु गर्ने हामीले पनि त्यो महसुस गर्न पाउँछौँ।
हजुर हजुर।
तर खासमा कानुन कार्यान्वयन गर्दाखेरि त नागरिकलाई सहज हुँदो रहेछ नि त,
अब यो मैले अघि यहाँलाई अघि पनि भने होइन, अब राजमार्गमा धेरै होटलहरू छन् र होटल विभिन्न खालका होटलहरू छन्। अब त्यहाँ हाई लेभलको फेसिलिटी भएका होटलहरू पनि छन् र केही अब झुप्रा खालका सामान्य जीवनयापन गरेर आफ्नो जीवनयापनको लागि चलाएका होटलहरू पनि छन्। त्यो हिसाबले अब हामी यात्रा गर्दा अघि कुरा आयो, यहाँले भन्नुभएको जस्तो जिल्लाको लामो भूगोल करिब 86 किलोमिटर हाइवे भनेको धेरै लामो हो, त्यसैमा पनि निर्माणाधीन छ हाइवे। अब सर धेरै सहज हिसाबले हिँड्न सक्ने अवस्था छैन, कुनै पनि ठाउँमा बाटोहरू कुन कुन ठाउँमा बनिरहेको अवस्था छ, त्यो हिसाबले पनि धेरै स्पिडमा गाडीहरू चल्दैनन्। अब मान्छे थकित हुन्छ, अब यात्रा गर्दा खाना खानुपर्ने हुन्छ, ठाउँ ठाउँमा गाडी रोकिन्छ। अब त्यो हिसाब अब म यो जिल्लामा आउनुभन्दा पहिले पनि धेरै अब विज्ञ व्यक्तित्वहरूदेखि लिएर सर्वसाधारणको पनि मलाई सुझाव, त्यहाँको एउटा होटलको समस्या, होटलको क्वालिटीको कुराहरू, त्यहाँका मूल्यका कुराहरू, खाना खुवाउने तरिकाका कुराहरू, त्यस्तै गरेर त्यहाँको होटलले सर्वसाधारणलाई अब दिने सुविधामा चाहिँ अलिकति भनौँ न अलि केही कमी कमजोरी भएका कुराहरू, होटलका समस्याहरू छन् भन्ने विषय मलाई जानकारी थियो। अब म यो जिल्लामा प्रमुख जिल्ला अधिकारी भएर आउनुभन्दा पहिला पनि हामी त त्यो हाइवेको बाटो आवागमन गर्ने मुख्य राजमार्ग भएको हुँदाखेरि त्यहाँ रोक्ने, बस्ने, खाने त्यो भइ नै रहेको थियो। केही सामान्य विषयमा जानकारी पनि थियो। र यहाँ आइकन पनि अब होटलहरू को क्वालिटीको कुराहरू, जीवनको एउटा उपभोक्ताको प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको विषयमा चाहिँ अझ बढी हामी कन्सर्न हुनुपर्छ भन्ने हामीलाई लागेको थियो। त्यो हिसाबले केही होटलहरूको अनुगमन गरियो, हाइवेका होटलहरूको। त्यही सिलसिलामा अब केही होटलहरूको अब राम्रो भएको पनि हामीले पाएका छौँ। सर्भिस डेलिभरी गर्ने हो, सेवा गर्ने हो, सेवा नै धर्म भन्छ। त्यो हिसाबले पनि हामीले यहाँ होटल व्यवसायीहरूसँग बोलाएर हामीले पहिले बैठक पनि गरेका थियौँ। अब राम्रोसँग अब खानाको क्वालिटीहरू चाहिँ राम्रो गर्नुहोस्, केही कमी कमजोरी भएका कुराहरू पनि सुधार गर्नुहोस् भनेर सुझाव पनि दिएका थियौँ। र अब उहाँहरूसँग मिटिङ भइसकेपछि हामी अब के छ त प्रत्यक्ष अवस्था होटलको भनेर अब एक टिम मिलाएर जाउँ भनेर हामी होटल अनुगमन गइयो। जाँदाखेरि अब केही होटलहरूको चाहिँ राम्रो सञ्चालन गरेको पनि पाइयो। खानाको क्वालिटी सरसफाइहरू राम्रो नभएको पनि होइन, तर पनि धेरै ठाउँमा चाहिँ अलि केही अब सरसफाइ किरै परेको पनि देखियो।
किरै परेको पनि देखियो होइन त।
अनि सरसफाइका विषयहरूमा पनि अलि बढी ध्यान नदिएको र केही होटलहरूमा चाहिँ टोटल्ली 100% खाना चाहिँ बासी रहेको, बासी अघिल्लो दिन पकाएर अर्को दिनको लागि बासी खाना, सबै खालका आइटमहरू 100% आइटम कुनै एक दुईवटा होटलमा चाहिँ 100% नै बासी खानाहरू भएको पनि हामीले पायौँ। र त्यो खाना चाहिँ हामीले तत्काल नष्ट गरेर त्यहाँ लगेर उतापट्टि बारीमा लगेर खनाएर त्यसलाई नष्ट गऱ्यौँ। र त्यस्तो खालको होटलहरूलाई केही होटललाई हामीले अलि केही कमी कमजोरी, सामान्य कमी कमजोरी भएका होटलहरूलाई सचेत गराइएको छ र केही होटलहरूलाई हामीले जरिमाना पनि गरियो।
र यो होटल अनुगमनको कुरा हामीले नियमित गर्छौँ, एकपटक दुईपटक मात्रै गरेर हामीले छोड्दैनौँ। यो नियमित प्रक्रिया हो। हामीले विभिन्न समयमा हाम्रो टिम परिचालन गरेर हामीले होटल अनुगमनलाई प्रभावकारी बनाउने, यहाँका होटलहरूलाई व्यवस्थित बनाउने, जनचेतना फैलाउने काम चाहिँ भइ नै हाल्छ।
जस्तो अब नागरिकहरू गुनासो सम्बोधन गर्ने संयन्त्र कस्तो बनाउनु भएको छ? जसरी यहाँ अहिले तपाईँ बजारतिर हेर्नुभयो भने बजार महँगी त्यत्तिकै बढेको छ, कुनै एउटा चाहिँ स्थिर छैन। त्यसै गरी गएर आएर राजमार्गतिर त्यत्तिकै छ, गाउँठाउँमा पनि अब सामानहरू चाहिँ डेट गइसकेका सामानहरू पनि बिक्री वितरण भइराखेको छ। कोही नागरिकले सिउडे साहबलाई म फोन गर्छु, कम्प्लेन गर्छु भनेर त्यसको सम्बोधन संयन्त्र चाहिँ कसरी बनाउनु भएको छ?
अब यसमा अब यो यहाँले भन्नुभएको जस्तो समस्याहरू धेरै छन्। कतिपय सामानहरू किन्न जाँदाखेरि हामी पनि डेट एक्सपायर भएका सामानहरू फेला पर्ने, त्यस्तै गरेर अरू बजार महँगीको कुराहरू पनि छ होइन। अहिले हामीले के गरेका छौँ भने आइसकेपछि अब सबै ठाउँमा सरकारको उपस्थिति सम्भव पनि छैन। अब आम नागरिक उपभोक्ताहरू पनि सचेत हुनुपर्छ। आफूले खाने खाना किन्ने खानामा खानेकुराहरूमा चाहिँ डेट छ कि छैन, सामानहरू किन्दा पनि डेट छ कि छैन त्यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ। र त्यो पसलमा मूल्य सूची राखेको छ कि छैन, मूल्य सूची अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। कुनै पनि व्यापार व्यवसाय गर्दाखेरि मूल्य सूची अनिवार्य राख्नुपर्ने हुन्छ र मूल्य सूची राखेको छ कि छैन। अब केही अब यहाँको भूगोल त्यस्तै खालको छ, केही ढुवानीका विषयहरू पनि अलिकति मार्जिन राखेर व्यवसाय गर्नु स्वाभाविकै हो। अब हाम्रो उत्तरी बेल्टमा सामानहरू पुर्याउँदा केही महँगो पर्छ यहाँ राजमार्ग धादिङ बेसीमा भन्दा। अब हाम्रो चाहिँ रिमोट एरिया अब
गङ्गा जमुना, रुबी भ्याली
गङ्गा रुबी भ्याली जस्ता ठाउँहरूमा पुर्याउँदाखेरि ढुवानीले गर्दा पनि केही महँगो चाहिँ हुन्छ, ती कुराहरू पनि छन्। तर त्यसलाई पनि अब एउटा आफ्नो मार्जिन चाहिँ ठिक खालको अब ढुवानीको कुराहरू समायोजन गरेर मूल्य सूची राख्नुपर्ने हुन्छ। र यहाँ धादिङ बेसीमा पाउने सामान र रुबी भ्यालीमा पाउने सामान त्यही खालको खाद्यान्न, त्यही खालको सामानहरू पनि अलिकति महँगो पर्नु स्वाभाविकै हो, तर पनि त्यो लजिकल हुनु पर्यो। र अब हामी चाहिँ यो बजार अनुगमनदेखि लिएर अब यो उपभोक्तासँग प्रत्यक्ष जोडिएका विषयहरूमा बढी फोकस गर्नुपर्छ, हामीले राम्रोसँग हेर्नुपर्छ, जनचेतना फैलाउनुपर्छ भनेर हामीले त्यो अभियानलाई अगाडि बढाएका छौँ। र कुनै पनि व्यवसाय गर्ने मान्छे व्यवसायी पनि आफू पनि सचेत हुनु पर्यो। कालोबजारी कहीँ कतै भएको पाइयो, सूचना पाइयो भने हामीले प्रत्यक्ष त्यसलाई हामीले अनुगमन गरेर अन the spot कारबाही गर्ने परिपाटी पनि छ, गरिरहेका छौँ त्यो पनि। र आगामी दिनमा पनि हामीले कुनै पनि यो जिल्लामा कालोबजारी भएको कुनै त्यो अनियमितता भएको छ भने हाम्रो चाहिँ पहिलो टार्गेट सुशासन कायम गर्ने, भ्रष्टाचार न्यूनीकरण गर्ने लगायतको विषयमा अहिले वर्तमान सरकारको योजना पनि त्यही नै छ, लक्ष्य नै त्यही छ।
लक्ष्य पनि त्यही छ।
अब सुशासनको विषय पहिलो कुरा चाहिँ सुशासन, त्यसपछि विकास भन्ने छ। त्यो हिसाबले सरकारले लिएको जुन एउटा स्पिरिट छ त्यसलाई चाहिँ हामीले मध्यनजर गरेर काम गर्नुपर्ने हुन्छ र त्यही अनुसारको हाम्रो प्लान छ।
जस्तो यो सुशासनको कुराकानी गर्दा अहिले जुन जेनजी आन्दोलन पछाडि एउटा एक नम्बरमा राखेको कुरा सुशासन हो। भ्रष्टाचार बढी भयो पहिला, अब भ्रष्टाचार चाहिँ न्यूनीकरण गर्नुपर्छ भनेर चाहिँ सरकार पनि बनाएको छ। जस्तो जिल्ला प्रशासन कार्यालयको भूमिका चाहिँ के हुन्छ त्यसमा? जस्तो त कति नागरिकले थाहा नहुन सक्छ नि त,
अब यो सुशासन कायम गर्ने कुरा आफैमा शब्दै काफी छ होइन। शासन भनेको सुशासन हुनु, शासन त हुन्छ जुनसुकै सरकारमा, जो पहिल्यैदेखि अब शासन चाहिँ पहिल्यैदेखि नै चलिरहेको हो।
तर सुशासन हुनु पर्यो।
राज्य भएपछि त्यहाँ शासन चल्छ, शासन चले अनुसारको काम हुन्छ भन्ने कुरा छ। तर सुशासन भनेको विषय यो आफैमा एउटा शब्द, राम्रो शब्द पनि छ, एउटा चुनौतीपूर्ण शब्द पनि छ, एउटा चाहिँ अवसर भएको एउटा आशावादी शब्द पनि छ होइन। यो सुशासन कायम गर्नमा अब धेरै खालका चुनौतीहरू आउँछन्। यसमा विशेष गरेर कुनै पनि ठाउँमा कुनै पनि निकायमा भ्रष्टाचार नहुने, भ्रष्टाचार जन्य गतिविधिहरू हुन नदिने, त्यस्तै गरेर सेवा प्रवाहमा नागरिकले पाउने सेवा प्रवाहमा चुस्त दुरुस्त छिटो छरितो सेवा प्रवाह हुन सक्ने गर्ने र आम नागरिक पनि सचेत हुने, सुशासन कायम गर्न सरकारले मात्रै काम गर्नु हुँदैन, यसमा नागरिक पनि सचेत हुनुपर्छ।
नागरिक पनि सचेत हुनु पर्यो।
कुनै पनि ठाउँमा अनियमितता भएको छ, भ्रष्टाचार भएको छ भने त्यो सूचना सरकारी निकायलाई नागरिकले पनि उपलब्ध गराउने नागरिकको पनि जिम्मेवारी हुन्छ। र यसमा विशेष गरेर राज्यको चौथो अङ्गको रूपमा रहेको मिडिया, पत्रकारज्यूहरूको पनि भूमिका महत्त्वपूर्ण हुन्छ सुशासन कायम गराउनमा। र यसमा अब हामी सबै एउटा चाहिँ देशमा बेरोजगारी छ, यसले गर्दाखेरि धेरै युवाहरू पलायन हुनुपर्ने अवस्था भइरहेको अवस्था छ। गाउँमा हेर्ने हो भने अहिले चाहिँ बुढाबुढी, बच्चा बच्चीहरू, महिला मात्रै भएको अवस्था पनि भेटिन्छ। यस्तो बसाइसराईले गर्दाखेरि अब सदरमुकाममा बस्ने, अलि सुविधा सम्पन्न ठाउँहरूमा बस्ने गाउँका बस्तीहरू रित्तिँदै गएको अवस्था पनि छ। हरेक हिसाबले यसलाई ब्यालेन्स गर्नको लागि अब युवाहरूलाई देशमा टिकाइराख्नको लागि पनि अब एउटा विश्वास, राज्यले त्यो खालको विश्वास दिलाउनुपर्छ। सुशासन छ देशमा, एउटा चाहिँ अब भनेको समयमा काम हुन्छ, अरू अवसरहरू पनि अब राज्यले ल्याउँदैछ भन्ने खालको एउटा चाहिँ आम नागरिकमा त्यस्तो खालको विश्वास पैदा गर्दै जानुपर्ने राज्यको एउटा अवस्था छ अहिलेको यो सबै खालको वातावरण हेर्दाखेरि। त्यो हिसाबले पनि अब कहीँ कतै त्यस्तो कमी कमजोरी भएका कुराहरू, अनियमितता भएका कुराहरू, भ्रष्टाचार भएको कुराहरू, शान्ति सुरक्षामा खलल पर्ने खालका कामहरू भएका छन् भने अब त्यसलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेर काम गर्ने गरेका छौँ। र अब यो सुशासन कायम गर्ने एउटा राज्यको पहिलो प्राथमिकता र हामी सेवा प्रदायक संस्थाहरूको पनि पहिलो एजेन्डा यही नै छ अहिले।
जस्तो चाहिँ नागरिकहरू चाहिँ जस्तो जिल्ला प्रशासन कार्यालयमा सेवा लिन आउँदाखेरि जस्तो अहिले जति छिटो छरितो जुन सिस्टम बसेको छ नि, नागरिकले त्यो चाहेको छ। अब जिल्ला प्रशासन कार्यालय मात्रै भएर भएन क्या, मालपोतमा पनि त्यही हुन पर्यो, अर्को चाहिँ कार्यालयमा पनि त्यो हुन पर्यो। तर त्यो नागरिकलाई ढिला सुस्ती त्यो कामहरूमा चाहिँ त्यो खाले वातावरण नहोस् भन्नको लागि चाहिँ कस्तो भूमिका हुन्छ प्रशासनको?
अब अहिले समय धेरै परिवर्तन भएको छ। यहाँले भन्नुभएको जस्तो अब जेनजी आन्दोलन पछाडि अब एउटा परिवर्तनको लागि त यत्रो आन्दोलन भयो, धेरै युवाहरू ज्यान शहीद हुनुभयो होइन।
शहीद भए मान्छेहरू
अब जनताले परिवर्तन चाहेको छ कि अब पहिला जस्तो ढिला सुस्ती त्यस्तो खालको परिपाटी अब अल्झाउने, ढिला सुस्ती गर्ने, भोलि भन्ने पर्सि भन्ने, अब अलिकति सहजीकरण गरिदिएर हुने काममा पनि अलिकति ढिला सुस्ती गर्ने परिपाटी थियो, तर त्यो अहिले चाहिँ छैन, हुनु हुँदैन होइन।
अल्झाउने
अब हामीले चाहिँ अब विभिन्न समयमा कार्य
मेन त मालपोतमा हो क्या शिव साहब। अब अन्तमा त गुनासो, अब अहिले जिल्ला प्रशासन कार्यालय धादिङमा त एकदम राम्रो, त्यहाँ गयो भने धेरै मान्छे लाइन पनि बस्नु पर्ने, टोकन टकटक गयो, सिस्टममा काम भइराखेको छ होइन।
हजुर।
त्यतिको सुधार चाहिँ मालपोतमा किन हुन सकेन भन्ने गुनासो छ अहिले धेरै नागरिकको।
अब यहाँले भन्नुभएको जस्तो अब अहिले सरकारको पोलिसी पनि के छ भने वान डोर सिस्टमबाट काम गर, ताकि सेवाग्राही आइसकेपछि यहाँ जा त्यहाँ जा, अब यो फाटोमा भेट, अब यति नम्बर उता उला भेट, यो गर त्यो गर भन्ने खालको जुन एउटा ऊ थियो, अलिकति प्रोसेस ओरिएन्टेड सर्भिस डेलिभरी थियो, त्यो अब प्रक्रियामा मात्रै हामी धेरै अल्झिने होइन।
यति नम्बर कोठामा जा, उसलाई भेट,
अब सेवाग्राहीलाई प्रत्यक्ष वान डोर सिस्टमबाट सेवा प्रवाह गर्ने राज्यको जुन पोलिसी छ, हामीलाई त्यही अनुसारको सर्कुलेसन पनि छ मन्त्रालयको, सरकारको एउटा मुख्य एजेन्डा त्यही छ। अब सेवा प्रवाह प्रदान गर्ने निकायहरू, सेवा प्रवाह गर्ने निकायहरूले पनि कुनै पनि बहानामा ढिला सुस्ती नगरिकन सेवाग्राहीलाई समयमै सेवा प्रदान गर्नुपर्छ भन्ने खालको छ। त्यही अनुसार अब म जिल्लामा आइकन पनि हामी विभिन्न समयमा कार्यालय प्रमुखहरूको बैठक पनि गर्ने गर्छौँ। त्यो बैठकमा पनि धेरै कुराहरू, सेवा प्रवाहका विषयहरू, सुशासनका विषयहरू हामी छलफल गर्छौँ। त्यही अनुसारको निर्देशन सबै कार्यालयहरूलाई छ। र अब कुनै पनि बहानामा ढिला सुस्ती गर्ने, अब भोलि पर्सि भन्ने कुराहरू गर्नु हुँदैन र विशेष गरेर अझ सेवा प्रवाहमा प्रत्यक्ष जोडिने अड्डा मालपोत भयो, जिल्ला प्रशासन कार्यालय, त्यस्तै गरेर पालिकाहरू लगायतका विभिन्न ठाउँहरू नापी भयो होइन, यस्ता खालका निकायहरूमा स्वास्थ्य संस्थाहरू भयो, यस्ता खालका निकायहरूमा पनि अब कुनै पनि बहानामा ढिला सुस्ती गर्नु हुँदैन भनेर हाम्रो निर्देशन छ र त्यही अनुसार अब केही सुधार भएको हो कि भन्ने हामीलाई अलिकति आभास भएको छ र कहीँ त्यस्तो नागरिकका गुनासाहरू अब ढिला सुस्ती भएको, कुनै पनि बहानामा काम अल्झाएको, ढिला सुस्ती गरेको गुनासो जिल्ला प्रशासन कार्यालयलाई आयो भने हामी तत्कालै हाम्रा सरकारी निकायहरूसँग पनि अनुगमन गरेर उहाँहरूले गर्नुभएको सेवा प्रवाहलाई हामीले चाहिँ सहजीकरण गर्ने, छिटो छरितो बनाउने र अनियमितता भएको कहीँ कतै भयो भने तत्काल कारवाही गर्ने प्रोसेस पनि हामीले अगाडि बढाउने भन्ने खालको योजना छ। त्यही अनुसार काम भइरहेको अवस्था छ।
जस्तो म्याम, अब हामी अन्तिम अन्तिम समयमा छौँ। जस्तो अब मेन नागरिकले उठाउने अर्को प्रश्न के छ भने जस्तो यो हाम्रो ठेक्का पट्टामा एकदम ढिला सुस्ती हुने अनि त्यहाँ चाहिँ अब भर्खर पैसाको चाहिँ चलखेल हुने भन्ने आरोप पनि लाग्छ। अब त्यो प्रमाणित हुन्छ या हुन्न फरक कुरा, तर नागरिकहरूले चाहिँ त्यो चाहिँ 2 वर्षमा हुने काम 5 वर्ष किन लागिराखेको छ? तर कति ठाउँमा चाहिँ के हुँदो रहेछ भने सिडिओ कार्यालय फोन गइसकेपछि काम तत्काल भएको छ क्या। सामान्य हिसाबले कारवाही गर्नु पर्दैन, म फलाना बोलेको यहाँ यसो यसो भएखेरि के हो भनेपछि नि आफै गरेको छ। यो खालेमा चाहिँ सबै हाम्रो 13वटै पालिकामा भइरहेका बहुवर्षीय योजना किन नहोस्, ठुला योजना किन नहोस्, साना योजना किन नहोस्, त्यसमा चाहिँ त्यसो क्वालिटी काम भएको छ कि छैन, त्यो नागरिकले गुनासो गर्नु पर्यो, त्यहाँ चाहिँ भ्रष्टाचारको खेल भएको छ कि भएको छैन, त्यो समयमा सम्पन्न भएको छ कि भएको छैन भन्ने हिसाबले सिडिओ कार्यालयको भूमिका चाहिँ त्यसमा हुन्छ हुँदैन।
अब यहाँले भन्नुभएको जस्तो अब योजनालाई अब छिटो छरितो र समयमा सम्पन्न गर्नको लागि सेवा प्रदायक संस्था जिम्मेवार हो, चाहे त्यो स्थानीय सरकार होस् अथवा सङ्घीय सरकार होस्, प्रदेश सरकार होस्, सबै खालका अहिले तिनै तहका सरकारले योजना छनौट गर्ने, योजना कार्यान्वयन गर्ने परिपाटी छ। केही ठुला योजनाहरू केन्द्रबाट सञ्चालित छन्, के प्रदेशबाट पनि सञ्चालित छन् र विशेष गरेर स्थानीय तहबाट धेरै योजनाहरू सञ्चालन भएको अवस्था छ र बजेट पनि अलि धेरै बजेट स्थानीय तहमै आउँछ। त्यो हिसाबले स्थानीय सरकारले पनि काम गरिरहेको अवस्था छ। र अहिले अब मैले हिजो मात्रै हाम्रो कार्यालय प्रमुखहरूको मिटिङ भएको थियो र त्यो मिटिङमा मैले के भनेको छु भने अब सबै सरकारी निकायहरूले हामीले गर्ने सेवा प्रवाह, हाम्रा योजनाहरू हामी चाहिँ ढिलो सुस्ती गर्ने होइन। अब यो अब सुरु भएको छ, आर्थिक वर्षको सुरुवाती चरणमा छौँ हामी। अब हामीले योजनाहरू सबै छनौट भइसकेका छन् यो अबको लागि। ती छनौट भएका योजनाहरू समयमै ठेक्कापट्टा निकाल्ने, ठेक्का लगाउने, त्यस्तै गरेर अब उपभोक्ता समितिबाट गर्ने योजनाहरू छन् भने पनि टाइममै सम्झौता गर्ने र यो कामलाई चाहिँ समयमा सम्पन्न गर्ने गरी एक्सन प्लान बनाएर काम गर्नुहोस् भनेर हामीले भनेका छौँ र त्यही अनुसार हामीले मोनिटरिङ पनि गर्छौँ। र यो अबमा हामीले यो अबमा गरिसक्ने कामहरूलाई अब बजेट प्राप्त भइसकेपछि समयमै सुरु गर्ने खालको वातावरण सिर्जना गरेर काम गर्नु भनेका छौँ। र अब यहाँले भन्नुभएको जस्तो केही बहुवर्षीय आयोजनाहरू पनि छन् र यो बहुवर्षीय आयोजनामा पनि अब ठेक्कापट्टा अलि को समयमा नहुने, अब समयमा नभइसकेपछि अलिकति केही समस्याहरू आउने र समयमा बजेट को विनियोजनको कुराहरू अब पनि केन्द्रबाट आउने बजेटहरू पनि हुन्छ होइन, कहिले अब बजेट न्यून बजेट आउने, त्यो हिसाबले पनि अलिक केही अधुरा आयोजनाहरू पनि छन् र त्यसलाई पनि अब समयमा सम्पन्न गर्नको लागि हाम्रो पहल रहन्छ। र योजना निर्माण छनौटदेखि लिएर अब योजना छनौटमै चाहिँ पहिला अलि धेरै एक्सर्साइज गरेर छनौट गर्नुपर्छ जस्तो लाग्छ। मेरो जागिरको अनुभवमा म विभिन्न जिल्लाहरूमा बसेर काम गर्ने सिलसिलामा पनि योजना पहिचानमै चाहिँ हामीले बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ र योजना छनौट गरिसकेपछि त्यसको कार्यान्वयन चाहिँ समयमा हुनुपर्छ। मैले यो कुरा अब सबै यो मिडिया मार्फत र स्थानीय बासिन्दा पनि योजना आफूलाई परेको आफ्नो पालिकाभित्र आएका योजनाहरू समयमा भएका छन् कि छैनन्, काम भएको छ कि छैन, सही तरिकाले भएको छ कि छैन, गुणस्तरीय छ कि छैन, त्यो वातावरण मैत्री छ कि छैन, ती कुराहरू चाहिँ त्यहाँका उपभोक्ता आम नागरिकहरूले पनि यो विषयमा अलिकति चासो देखाउनुपर्छ जस्तो लाग्छ होइन। र अब सरकारी संयन्त्र, पालिका, सङ्घीय सरकार, स्थानीय सरकार अब सबैले यो वर्ष आयोजना योजनाहरू सञ्चालन गर्दा समयमै गर्ने भनेर केन्द्रको निर्देशन पनि छ, समयमा सक्ने। र अब हाम्रो अहिले पहिलाको परिपाटी अलि ढिलो भनौँ न, चैत वैशाख लाएपछि मात्रै अब
टेन्डर खोल्ने, काम गर्ने।
चैत वैशाखसम्म पनि अब सम्झौताहरू गर्ने, टेन्डर खोल्ने, काम गर्ने र असार लगाइसकेपछि त धमाधमै अब भइ नभई जस्तो हुने त्यो खालको परिपाटी थियो। तर यो वर्षदेखि हामी त्यो चाहिँ अब धेरै अहिले पछिल्लो समय सुधार भएको पनि छ र अब यो वर्षमा चाहिँ अब त्यस्तो होइन, अब असार मसान्त पर्खेर बस्ने होइन, हाम्रो योजना छनौट, भुक्तानीका कुराहरूदेखि लिएर समयमै काम गर्ने गरी एक्सन प्लान बनाएर काम गर्ने भनेर त्यही खालको हाम्रो अन्डरस्ट्यान्डिङ भएको छ। त्यो अनुसार हुन्छ भन्ने मलाई विश्वास छ।
हुन्छ म्याम, अब एउटा प्रश्न मात्रै छ, हामी 8 बज्न लागिसक्यो। जस्तो यो खोलाको मापदण्ड मिचेर बनाएको, सरकारी जग्गा हडपेको यस्ता चाहिँ गुनासोहरू कतिका आछन्? जस्तो भैरवी गुठीकै विषयमा नि के अगाडि पत्र पनि आएको थियो, त्यो चाहिँ नापजाप गर्नको लागि त्यो विवाद पनि छ भनेको थियो। समग्रमा यसलाई यो सङ्घ सरकारले पनि यसलाई एकदम प्राथमिकता दिएको छ होइन, अब स्थानीय सरकारले पनि त्यतिकै तात्नु पर्यो, जिल्ला प्रशासन कार्यालयले चाहिँ त्यसमा चाहिँ के गर्न सक्छ?
अब राज्यको सम्पत्ति संरक्षण गर्ने अब राज्यको दायित्व हो र त्यही अनुसार अब यहाँले भन्नुभयो जस्तो अब यहाँ पनि यो सार्वजनिक जग्गा संरक्षणका विषयहरू, उपभोगका विषयहरू, विभिन्न खालका समस्याहरू छन् यहाँ पनि छन् भन्ने मलाई केही विषयहरू धेरै विषय जानकारी पनि छ। केही सार्वजनिक जग्गाहरू अतिक्रमण भएका विषयहरू पनि छन् होइन। त्यसलाई पनि अब केही भूमिहीन सुकुम्बासीका समस्याहरू पनि छन् होइन। यो विषयलाई मध्यनजर गरेर अहिले नेपाल सरकारले प्रमुख जिल्ला अधिकारीकै संयोजकत्वमा यहाँका चाहिँ विभिन्न सरोकारवाला निकायहरू नापी, मालपोत, स्थानीय सरकारका प्रतिनिधि रहने गरी एउटा चाहिँ समिति, भूमि समस्या समाधान समिति गठन गरेर अब यो जग्गा व्यवस्थापन, भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने भनेर राज्यले एउटा पोलिसी ल्याएको छ। त्यही अनुसार पनि हामीले काम गरिराखेका छौँ। र अब सार्वजनिक जग्गा अतिक्रमण भएको रेकर्ड पनि अब सबै पालिकाहरूमा पनि छ र त्यसलाई चाहिँ अब हामीले आगामी दिनमा त्यस्तो खालको अतिक्रमण भएको जग्गाहरूलाई चाहिँ त्यसलाई अनुगमन गरेर हेरेर त्यसलाई व्यवस्थित गर्ने हाम्रो योजना रहेको छ।
म्याम, अब जहाँ जाँदै एउटा प्रश्न सोध्न मन लाग्यो, जस्तो धादिङ जिल्ला चाहिँ यो आत्महत्या गर्ने जिल्लामध्ये दोस्रो तेस्रोमा पर्छ जहिले पनि, यो चाहिँ बागमती प्रदेशभरिकैमा होइन, यो खाले समस्या पनि छ।
हजुर हजुर।
पहिला एकपटक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा पालिका प्रमुखहरूको सदस्य रहने गरी एउटा समिति बनेको थियो। यो चाहिँ अवेरनेस मेन्टल हेल्थसँग चाहिँ अब अहिले केन्द्र सरकारले पनि यसलाई प्राथमिकतामा राखेको छ। हजुरको पालामा चाहिँ म्याम यसलाई जुन पहिला हाम्रो बनेको समिति थियो यसलाई गरेर हाम्रा चाहिँ अलिकति विज्ञ व्यक्तित्वहरू को हुनुहुन्छ, हाम्रो अहिले स्थानीय सरकारले पनि मेन्टल हेल्थमा काम गर्ने काउन्सिलरहरू राखिराखेको छ। हामीसँग डाक्टर साहब धादिङमा हुनुहुन्छ अहिले जिल्ला अस्पतालमा। एउटा त्यो खाले चाहिँ अवेरनेस चाहिँ यो हजुरकै पालामा गर्न सक्यो भने सुनमा सुगन्ध हुन्छ कि, किनकि यहाँ एउटा नागरिकसँग एकदम नजिक भएर एउटा मातृत्वको हिसाबले काम गरिरहनु भएको छ। के फरक हुन्छ भने एउटा आमा या महिला या बा पुरुष हुनुमा चाहिँ आमासँग चाहिँ त्यो मातृत्व भाव हुन्छ। यो एक दुईवटा घटना पनि भन्न मन लाग्यो। यहाँले आफैले इनिसिएसन लिएर तपाईँका लेकतिरका चाहिँ सुत्केरी आमाहरूलाई आफैले रातारात नसुधिकन पनि एम्बुलेन्स पठाएर या के के गरेर हुन्छ या हेलिकप्टर पठाएर गर्नु भएको छ। यहाँले त्यो कामप्रति चाहिँ म यहीँबाट सम्मान गर्न चाहन्छु र धादिङ समग्र नागरिक तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छौँ। यो पनि कार्यमा यहाँको सहभागिता हुन सक्यो भने सुनमा सुगन्ध हुन्थ्यो कि म्याम? अन्त्यमा
यहाँले भन्नुभयो जस्तो अब म यो जिल्लामा आइकन यहाँको सबै वस्तुस्थिति हेर्दाखेरि अलिकति अब यो आत्महत्याका घटनाहरू पनि अलि बढी हुँदो रहेछ यहाँ। र यो पछिल्लो समयमा अलिकति अब यो बढ्दो सामाजिक सञ्जालको प्रयोग, त्यसै गरेर
बेरोजगारी छ, वैदेशिक रोजगारी,
बेरोजगारी छ, गरिबी छ, अनि त्यस्तै गरेर फेरि अहिले महत्त्वाकाङ्क्षा पनि बढी छ कि यो पछिल्लो पुस्तामा धैर्यता छैन, महत्त्वाकाङ्क्षा पनि बढी छ।
धैर्यता छैन,
अब सबैको यो सामाजिक सञ्जालले गर्दाखेरि देखासेखी बढी होइन, अब मान्छेलाई अब आफ्नो क्षमताभन्दा पनि माथिको कुराहरू चाहिँ बढी अरूको देखासेखीले गर्दाखेरि अब त्यस्तो खालको एउटा वातावरण यो जिल्लामा मात्रै नभएर देशव्यापी रूपमा छ होइन। पछिल्लो समय सामाजिक सञ्जालले बढाएको जुन एउटा सक्रियता छ त्यसका धेरै सकारात्मक कुराहरू पनि छन्, तर पनि कतिपय अवस्थामा यसलाई देखावटीको रूपमा लिएर विभिन्न खालका फेसनहरू देखेर आफ्नो क्षमता के हो त्योभन्दा पनि बढी खालको एउटा चाहिँ उसले महत्त्वाकाङ्क्षाले गर्दा पनि मान्छे अलि मानसिक रूपमा अलि असन्तुलित हुने, अलि मानसिक समस्याहरू बढ्दै जाने होइन, त्यस्तो खालको कुराहरू पनि छ। र अहिले बढ्दो यो मोबाइलको प्रयोगले गर्दाखेरि बच्चाहरूमा पनि अलिकति केही राम्रा कुराहरू पनि सिकिरहेका हुन्छन्, तर कतिपय कुराहरूमा अलिकति त्यसले लामो समय गरिराख्दाखेरि मानसिक स्वास्थ्यमा पनि अलिकति असर परेको हो कि भन्ने हामीलाई लागेको छ होइन। त्यसलाई पनि त्यसको पनि सही सदुपयोग गर्नुपर्छ हामी सबैले भन्ने लाग्छ। र अहिले वैदेशिक रोजगारले गर्दाखेरि पनि धेरै युवा पुस्ताहरू बाहिर, युवाहरू बाहिर गएको अवस्था छ। त्यसले गर्दा पारिवारिक विखण्डन, वैदेशिक रोजगारले गर्दाखेरि अब श्रीमान बाहिर हुनुहुन्छ, श्रीमती बच्चा लिएर यहाँ बस्नुहुन्छ, टाढा हुनुहुन्छ, विभिन्न खालका समस्याहरू, विश्वासका सङ्कटहरूदेखि लिएर होइन विभिन्न खालका समस्याहरू बढ्दै गइरहेको अवस्था छ। यसले गर्दा पनि अलिकति मानसिक स्वास्थ्य बिग्रिएको हो कि, अलिकति अब डिप्रेसन बढ्दै गएको हो कि, एउटा यो पनि हुनसक्छ। र अरू कुराहरू पनि अहिले मान्छे अब धैर्य गर्ने क्षमता अलिकति कमजोर भएको हो कि भन्ने हामीलाई महसुस भएको छ। राज्यले पनि यो कुरालाई महसुस गरेर चाहिँ अहिले मानसिक स्वास्थ्यलाई अब ध्यान दिनुपर्छ। विकास भनेको एउटा पूर्वाधार विकास मात्रै होइन, हामीले बनाएको बाटो, चिल्लो बाटोमा हिँड्ने नागरिक स्वस्थ नागरिक हुनु पर्यो। स्वस्थ नागरिक त्यो शारीरिक रूपमा, मानसिक रूपमा त्यो स्वस्थ हुनु पर्यो भन्ने खालको हिसाबले अब मान्छेमा पनि अब लगानी गर्नुपर्छ। अबको विकास भनेको पूर्वाधार विकास मात्रै होइन, मानवीय विकास पनि विकास हो। पहिलो प्राथमिकता मानिसलाई राखेर, मान्छेलाई पहिलो प्राथमिकतामा राखेर, नागरिकलाई पहिलो प्राथमिकतामा राखेर विकास गर्नुपर्छ भन्ने हिसाबले मानसिक स्वास्थ्यमा पनि अब ध्यान दिँदै गइरहेको अवस्था छ। राज्यले पनि प्राथमिकतामा राखेको छ। र म यो जिल्लामा बस्दा रहँदा अब यहाँ मैले यो कुरालाई चाहिँ मैले राम्रो जानकारी छ। यो अब मानसिक स्वास्थ्यमा ध्यान दिनुपर्छ भन्ने हिसाबले हामीले जिल्लाको संयन्त्रसँग पनि छलफल गरेका छौँ। अब कसरी यस्ता खालका एवारनेसका कार्यक्रमहरू पनि हामीले अगाडि बढाउनु पर्ने हुन्छ। कतिपय अवस्थामा अब काउन्सिलिङ, मनोपरामर्शका विषयहरूलाई पनि हामीले प्राथमिकतामा राख्नुपर्छ। अहिले राज्यले अब सबै पालिकामा मनोपरामर्शकर्ता राख्नुपर्छ भनेर त्यो योजना पनि ल्याएको छ। स्वास्थ्य संस्थाहरूमा पनि काउन्सिलर राख्ने व्यवस्था पनि गरेको छ। कतिपय कुराहरू अब यो बढ्दै गइरहेको डिप्रेसनलाई एउटा काउन्सिलिङको माध्यमबाट पनि धेरै कम गर्न सकिन्छ, हटाउन सकिन्छ। मान्छे एउटा अन्तिम अवस्थामा गइसकेको मान्छेलाई पनि राम्रोसँग काउन्सिलिङ गर्यो भने त्यो मान्छेलाई चाहिँ फेरि पुनः सहज अवस्थामा ल्याउन सकिन्छ। त्यो हिसाबले पनि काउन्सिलिङ पनि महत्त्वपूर्ण छ। र अन्य अब उपचारका प्रविधिहरू मानसिक स्वास्थ्यमा अब जुन किसिमको एउटा असर परिरहेको छ त्यसलाई पनि ध्यान दिएर उपचार गर्ने प्रविधिहरू पनि अगाडि बढाउनुपर्छ भन्ने हामी सबैको एउटा भएको छ। अहिले साझा दायित्वको विषय बनेको छ तिनै तहको सरकारको। त्यो हिसाबले अब काम अगाडि बढिरहेको अवस्था छ।
हुन्छ म्याम, यहाँको महत्त्वपूर्ण समयको लागि म आभार व्यक्त गर्न चाहन्छु।
हस्।
यतिखेर नीलकण्ठ एफएम सुनेर बस्नुभएका हाम्रा धादिङ लगायत देश प्रदेशका विभिन्न हाम्रो अनलाइन मार्फत पनि सुनेर बस्नुभएका हाम्रा श्रोताहरूलाई र हामीलाई प्रत्यक्ष युट्युबमा र फेसबुक पेजमा लाइभ हेरिरहनु भएका दर्शकहरूलाई यहाँको सुझाव चाहिँ के छ अन्तिममा जाँदा जाँदै?
अब अन्तिममा म के भन्न चाहन्छु भने यहाँका नागरिक, म विशेष गरी धादिङ जिल्लाको आम नागरिकको एउटा अभिभावकीय संस्था जिल्ला प्रशासन भएको हुँदाखेरि अब सुशासनदेखि लिएर यहाँ हुने खालका कुनै पनि अनियमितताका विषयहरू नहोस् त्यो भन्न चाहन्छु। र कहीँ कतै त्यस्तो भएको छ भने अब सम्बन्धित निकायमा उजुरी गर्ने परिपाटी विकास गर्नुपर्छ, जानकारी गराउनुपर्छ भन्ने सन्देश दिन चाहन्छु। र अरू आउँदै गरेको यो मनसुनले गर्दाखेरि विभिन्न ठाउँमा विपदका घटनाहरू हुन सक्छन्। ती घटनाहरू हुने ठाउँहरूमा पनि अब सम्भावित जोखिमलाई ध्यानमा दिएर आम नागरिकदेखि लिएर त्यहाँका सबै सरोकारवालाहरूले आफ्नो तयारी गर्ने र सुरक्षित रहनको लागि पनि म आग्रह गर्न चाहन्छु। र अब सबै अब जिल्लावासीको सुस्वास्थ्य होस्। अब एकदम सबै कुराहरू यो जिल्लाको सकारात्मक कुराहरू धेरै छन्। यहाँका नागरिकहरू पनि धेरै सचेत हुनुहुन्छ, सकारात्मक सोच भएका हुनुहुन्छ। त्यो हिसाबले पनि अब यो हाम्रो धादिङलाई राम्रो धादिङ बनाउनको लागि हामी सबै सरोकारवालाको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ र त्यो अनुसारको अपेक्षा पनि छ, यो भन्न चाहन्छु।
हस्, धन्यवाद म्याम।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो धादिङका प्रमुख जिल्ला अधिकारी लक्ष्मी पाण्डे गौतम। आज हामीले समग्र धादिङको विकासका विषयमा कुराकानी गऱ्यौँ। सुशासन, विपद व्यवस्थापन, अनियमितताका कामहरू र सरकारी कार्यालयबाट सेवा प्रवाहमा के कसरी चुस्त दुरुस्त राख्न सकिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। र यो नागरिकको दायित्व पनि हो। जिल्ला प्रशासन कार्यालय सरकार सबै ठाउँमा छ, तर कोही ठाउँमा नपुग्न पनि सक्छ। धादिङ जिल्लामा हुने विभिन्न घटनाहरूका विषयमा तपाईँलाई कुनै त्यस्तो गुनासाहरू आयो भने तत्काल गुनासो गर्नको लागि म आग्रह गर्न चाहन्छु। जिल्ला प्रशासन कार्यालयमा तपाईँले फोन गर्नुहोला, प्रहरी कार्यालयमा फोन गर्नुहोला, गुनासा सम्बोधन गर्ने चाहिँ निकाय पनि छ भन्दै कार्यक्रम सुनिदिनु भयो, हामीलाई हेरेर साथ दिनुभयो, धन्यवाद दिन चाहन्छु। विशेष गरी शिव साहबलाई म धन्यवाद दिन चाहन्छु। व्यस्त समयको बावजुद पनि धादिङे जनताको लागि यो सूचना, यो जनचेतना, यो उहाँको चाहिँ कुराहरू सुनाइदिने यो अवसर दिनुभयो। म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो आवाजलाई रेडियो सेटसम्म पुर्याउन सहयोग गर्ने विनोदलाई म धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता रामकुमार थापा पनि बिदा हुन्छु। हवस् त, नमस्कार, सबैको जय होस्।